आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले नेपाली काँग्रेसका नेता, महाधिवेशन प्रतिनिधि तथा संविधान सभाका सदस्य बुद्धिसागर चौधरीलाई हाम्रो कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पार्टीको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, अस्ति मात्रै पनि केन्द्रीय प्रतिनिधिको रूपमा पनि कता कता खट्नु भएको भन्ने समाचार पाइएको थियो। अहिले पार्टीको नेपाली काँग्रेसले पछिल्लो पटक आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाएको छ?
सबभन्दा पहिला त म धन्यवाद तपाईँले दिन चाहन्छु, मेरो धारणालाई सार्वजनिक रूपमा राख्ने मौका दिनुभएकोमा। र अहिले नेपाली काँग्रेस वास्तवमा भन्ने हो भने महाधिवेशनको तयारीमा छ। सबै कार्यकर्ताहरूमा महाधिवेशन कसरी गर्ने, के गर्ने, अब एक वर्षको पिरियड छ त्यसमा त नेपाली काँग्रेसले सबभन्दा त्यसलाई टार्गेट गरेर अहिले अन्तरिम विधान अनुसार, अन्तरिम जुन नयाँ संरचना अनुसार नेपाली काँग्रेस आफूलाई समायोजन गरेर वारा टोल भेला गर्दै अगाडि बढिरहेछ र निकट भविष्यमा छिटोभन्दा छिटो क्रियाशील सदस्य वितरण र नवीकरणको प्रक्रिया मलाई लाग्छ यो असोज महिनादेखि सुरु हुन्छ त्यो, र सङ्गठनलाई कसरी सुदृढ गर्ने त्यसतिर अहिले नेपाली काँग्रेस अगाडि बढिरहेछ।
भनेपछि तपाईँहरूको सङ्गठन सुदृढीकरण साथै पार्टी सङ्गठन र महाधिवेशनलाई टार्गेट गरेर अगाडि बढिरहनु भएको छ अहिले।
अगाडि। हजुर हजुर, एकदम।
अनि महाधिवेशन हुने वा नहुने भन्ने सन्दर्भमा दुईटा पक्षका बीचमा विवाद रहेको छ अन्तर पार्टीमा, यो कतिको देखिया छ कार्यकर्ता तहमा?
त्यो विवाद थियो, तर अहिले त्यो सहमति भएर केही विधानका धाराहरू केही निलम्बन गर्ने कुरामा असहमति थियो र मितिको उसमा असहमति थियो र अहिले संस्थापन पक्ष र अर्को पक्ष दुईटैको सहमति भएर केन्द्रीय अधिवेशन महाधिवेशन 77 फाल्गुन 7, 8, 9 गते हुने सर्वसम्मतिले त्यो सहमत भइसकेको छ र असोजदेखि बुथदेखि नै बुथ टोल हुँदै जुन प्रक्रिया अगाडि अधिवेशनको गर्ने त्यो सहमतिको आधारमा भइसकेको छ। अहिले त्यो अन्तर्द्वन्द्व छैन, सहमति भइसक्यो।
दुईटा पार्टी समायोजन भयो, फोरम लोकतान्त्रिकसँग पार्टी एकीकरणपछि कैलाली जिल्लामा त फोरम लोकतान्त्रिकको पनि राम्रो उपस्थिति थियो। दुईटा पार्टीको समायोजन तलसम्म, वडासम्म, टोलसम्म भइसकेको अवस्था हो कि के छ अवस्था अहिले?
अहिले लगभग लगभग टोलसम्म भइसकेको छ। यो जुन उद्देश्यको लागि, वास्तवमा जुन उद्देश्यको लागि एउटा डेमोक्रेटिक एलायन्स बनाउनको लागि जुन जस्तै वामपन्थीहरू एकता गरेर चुनावमा होमे, त्यसै अनुसार हामी लोकतन्त्रवादीहरू पनि लोकतन्त्रमा विश्वास गर्ने पार्टी पनि एक अम्ब्रेलातिर हुनुपर्छ भन्ने पार्टीको जुन नीति थियो त्यो अनुसार प्रतिनिधि सभा र प्रदेश सभामा भन्दा अगाडि नै पार्टी समायोजन भयो। तर अलिकति त्यो तलसम्मको कार्यकर्तामा त्यो जान सकेन, त्यसकारण जुन परिणाम हामीले पाउनुपर्ने थियो पार्टीले त्यो पाउन सकेन र अहिले त वारा भेला मार्फत सब समायोजन भइसकेछ। अहिले सब
भावनात्मक रूपमा एकता सम्पन्न भयो।
भावनात्मक रूपमा सम्पन्न भइसकेको छ।
अनि जस्तै पार्टीभित्रका अरू अरू कुराहरू सबै हेर्दाखेरि अहिले पछिल्लो पटक नेपाली काँग्रेस प्रतिपक्षको एउटा भूमिकामा छ। प्रतिपक्षको भूमिकामा भएर पनि अहिलेको नेपाली काँग्रेसको नेतृत्वलाई विपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप लागिरहेको अवस्था छ। तपाईँले के महसुस गर्नुभएको छ?
त्यो वास्तवमा जुन हिसाबले प्रतिपक्षीको भूमिका खेल्नुपर्ने थियो नेपाली काँग्रेसले, त्यो वास्तवमा त्यो खेल्न सके छैन जस्तो आम पब्लिकमा जुन कुरा छ। तर एउटा कुरा के छ भने हामी नेपाली काँग्रेस भनेको संस्थापन पार्टी र डेमोक्रेटिक पार्टीले अरू पार्टी जस्तो उच्छृङ्खल हिसाबले प्रतिपक्षमा जस्तै वामपन्थीहरूले कुर्सी तोडातोड पनि गर्छन्, त्यो हिसाबले नभएर एउटा के भन्छन् एउटा आफ्ना लजिक दिने कुरा र लोकतान्त्रिक विचार बोकेको पार्टी भएको हुनाले जुन हिसाबले हिजोका दिनमा कम्युनिस्टहरू प्रतिपक्षमा छँदाखेरि जुन प्रतिरोध गर्ने उनीहरूको त स्कुलिङ नै त्यस्तै किसिमको हुन्छ। तर नेपाली काँग्रेस एउटा लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक विचार भएको हुनाले जुन हिसाबले उनीहरू तोडफोड र रेलिङ भाँच्नसम्मको तिनीहरू प्रतिपक्षको भूमिका खेल्थे, त्यस्तो त नेपाली काँग्रेस कहिले पनि सक्दैन। किनभने नेपाली काँग्रेस एउटा जिम्मेवार लोकतन्त्रलाई बचाउने पार्टी भएको हुनाले एउटा लजिक रूपमा विचार दिनु र खण्डन गर्नु र एउटा आफूलाई नियन्त्रित गरेर जुन किसिमले प्रतिपक्षको भूमिका खेल्नुपर्ने त्यो त खेलिरहेकै छ। तर मान्छेहरूमा के लाग्छ भने हिजो कम्युनिस्टहरू प्रतिपक्षमा छँदाखेरि जुन हिसाबले प्रतिरोध गर्थे त्यस्तो गर्न सके छैन भन्ने कुरा कारणले मात्र नेपाली काँग्रेसलाई खास।
तर एजेन्डागत रूपमा पनि तपाईँले देखिरहनु भएको छ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भइरहँदा पनि त्यो काण्डका विरुद्धको आवाज प्रतिपक्षले मूल रूपमा जसरी उठाउनु पर्थ्यो त्यो उठाएको छैन। बरु सत्तापक्षभित्रकै केही नेताहरू त्यसलाई तपाईँको चाहिँ प्रतिरोध गरिरहेका छन्। संसदमा विपक्षीबाट त्यस्तो भूमिका देखिएन भन्ने आरोप छ, कसरी खण्डन गर्नुहुन्छ?
यसमा के छ भने अब मैले अघि पनि भने हामी डेमोक्रेट पार्टी हो। हामीले यो कुरालाई एउटा पनि कुरा हुन्छ, किनभने हाम्रो नेपाली काङ्ग्रेसमा प्रतिरोध गर्दाखेरि एउटा लोकतान्त्रिक विचार र लोकतान्त्रिक चरित्र अनुसार हामीले नेपाली काङ्ग्रेसले विरोध गर्छ र खण्डन गर्छ हो। जुन हिसाबले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा काहीँ न काहीँ हाम्रा केन्द्रका या संसदीय दलमा केही न केही कमजोरी भए जस्तो त लाग्छ। तर पनि जुन लजिक रूपमा दिनुपर्ने हो विचार त्यो त दिइरहेकै छ। मलाई लाग्छ यसमा नेपाली काँग्रेस राम्रै भूमिका खेलिरहेछ, किनभने भ्रष्टाचारलाई औँला देखाइदिने हो, काम गर्ने त अख्तियार छ, संवैधानिक अङ्गहरू छन् हैन, उनीहरूको काम हो कारवाही त गर्ने। त्यस कारणले मलाई लाग्छ खास जुन आरोप लाग्छ, हुन त राजनीतिक जीवनमा जति पनि राम्रो काम गरे तापनि आरोप लाग्ने त लागिहाल्छ, तर जब त्यसको अवसान हुन्छ त्यसपछि मात्र भन्छन् ए योभन्दा त त्यही ठिक थियो भन्ने कुराको कारणले मलाई लाग्छ यस्तो
बुद्धिसागर, तपाईँ संविधान सभाको सदस्य पनि हो, तपाईँ अहिलेको संविधान जारी गर्दा तपाईँको पनि दस्तखत छ, तर अहिले संविधानप्रति असन्तुष्ट थारू समुदाय जो तपाईँ चाहिँ रेशम चौधरी यही क्षेत्रबाट पनि निर्वाचन जित्नुभयो, फेरि अहिले एउटा तपाईँ थारू समुदायभित्रको एउटा समूहले रेशम चौधरीको रिहाईको माग गर्दै आन्दोलनको सुरुवात गरेको छ, यो परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
एकदम। यसमा तपाईले भनेको कुरा एकदम ठिक हो। मैले संविधान सभामा पनि यस कुरालाई मैले पटक पटक उठाएको हुँ, किनभने जति बेला टीकापुरमा आन्दोलन थरुहट आन्दोलन चर्किरहेको थियो त्यति बेला नै यो कुरालाई मैले नेताहरूलाई सजग गराएकै हुँ कि परिस्थिति ठिक छैन र संविधान घोषणा गर्नुभन्दा अगाडि असन्तुष्ट जति पनि समुदायहरू छन् तिनीहरूलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ र त्यसलाई हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हाम्रो अहिलेको वर्तमान उमाकान्त चौधरीको संयोजकत्वमा हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा यो संविधान सभा सदस्य र केन्द्रीय सदस्यहरूको संयुक्त बैठकबाट हामीले तुरुन्तै संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढायौँ र त्यो संविधान जारी भएको 15 दिनमा नै हामी संविधान संशोधनको प्रक्रिया संसदमा दर्ता गरायौँ र अन्तिममा यो संविधान संशोधन पनि भयो। पहिलोचोटि हामीले नै प्रयास गर्यौँ, त्यसमा केही बुँदाहरू कमजोरी थियो र अहिलेको जुन परिस्थिति छ एउटा कुरा के छ भने मधेसी, थारू, आदिवासी जनजाति यिनीहरू त्यति बेला नै असन्तुष्टि जनाएका थिए, त्यसलाई नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा स्वीकार पनि गर्छ। र जहाँसम्म लाग्छ टीकापुरको घटना, रेशम चौधरी त एउटा व्यक्ति हो, म रेशम चौधरी भन्दा पनि टीकापुरको घटनाको बारेमा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले यी समुदायले सम्बोधन गर्नुपर्छ भनेर केन्द्रीय समितिमा पनि छलफल गरेकै हो र हाम्रा सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि टीकापुरको घटना राजनीतिक घटना हो, यसलाई राजनीतिक रूपबाट नै समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदको बैठकले पनि निर्णय गरेका छ। र यो टीकापुरको घटनाकै अर्को दिन जुन यहाँका थारू बस्तीमा आगजनी भयो, तोडफोड भयो, त्यसको पनि हाम्रा अहिलेको उपसभापति विमलेन्द्र निधि गृहमन्त्री छँदाखेरि त्यति बेला नै हामी नेपाली काङ्ग्रेसकै पहलमा 22 करोड रुपियाँ क्षतिपूर्तिको रूपमा नेपाली काङ्ग्रेसकै पहलमा भएको हो। यहाँका रेशम चौधरी पनि 1 करोड 74 लाख रुपियाँ बुझेका छन्। तर नेपाली काङ्ग्रेसले त यिनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने दृढ इच्छा शक्तिले काम गरेकै हो। तर कुनै पनि काम गर्दाखेरि राष्ट्रिय सहमतिको जरुरी पर्छ र मैले नाम नभनिदिउँ, तर केही पार्टीहरू यसको ठाडै विरोध गरे र तिनीहरूकै कारण अहिले पनि यो टीकापुरको घटनालाई राजनीतिक घटना हो भनेर जुन हामी नेपाली काङ्ग्रेस बोलिरहेको छ र यसको समाधानको लागि एउटा ऐनको संशोधन गर्नुपर्नेछ। यो धेरै मान्छेले यो कुरा थाहा छैन होला, किनभने अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्थाले सत्य निरूपण तथा मेलमिलाप आयोग जब गठन भयो र त्योसँग सम्बन्धित कानुनहरू बन्दाखेरि एउटा धारा त्यसमा थपिया छ कि मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको व्यक्तिलाई राजनीतिक निर्णयबाट उन्मुक्ति पाइने छैन। मेन पोइन्ट त्यो हो र त्यसलाई जबसम्म संशोधन गरिँदैन, केही कालको लागि भए पनि संशोधन गरिँदैन, तबसम्म राजनीतिक हिसाबले यसलाई समाधान गर्ने बाटो छैन। किनभने टीकापुरको घटना वास्तविक राजनीतिक घटना हो, तर टीकापुरको घटनामा जो आरोपित व्यक्तिहरू छन् तिनीहरूमा त मान्छे मारेको अभियोग छ र मान्छे मारेको अभियोग त मानव अधिकारको गम्भीर उल्लङ्घनको घटना हो र त्यस घटनालाई सम्बोधन गर्नको लागि त्यो ऐन जबसम्म संशोधन हुँदैन तबसम्म राज्य पक्षले चाहेर पनि सक्दैन।
अनि त्यसो भए अहिलेको आन्दोलनले जो कुरा गरेका छ नि, रेशम चौधरीको रिहाईको माग गरिरहेको छ अहिले आन्दोलनमा, मुद्दा फिर्ता भन्दा पनि रिहाईको माग त चाहिँ प्रमुख रूपमा छ। तपाईँ यो आन्दोलनप्रति समर्थन हो वा होइन, के हो?
यो आन्दोलन अब कुन उद्देश्यको लागि हो, मैले त अस्ति पनि एउटा सानो लक्ष्मण थारूसँग भेटघाटको कार्यक्रममा मैले भनेको थिएँ, यदि वास्तवमा सही रूपमा सामुदायिक अधिकारको लागि हो भने म पनि त्यही समुदायको मान्छे र सामुदायिक अधिकारको लागि लोकतन्त्रमा अधिकार प्राप्तिको आन्दोलन गर्न सकिन्छ। तर समुदायको नाममा यदि कुनै अमुक व्यक्ति र अमुक पार्टीलाई राजनीतिक फाइदा पुग्ने किसिमको यदि क्रियाकलाप हो भने हामी डेमोक्रेट हो, हामी नेपाली काँग्रेस हो, हाम्रो समर्थन हुन सक्दैन। हो, सामुदायिक अधिकारको जो जायज माग छ त्यसको लागि त एउटा समुदायको सदस्यको हिसाबले मैले समर्थन गर्नुपर्छ। तर समुदायको अधिकारको नाममा कसैले राजनीति खेल्ने, कसैले फाइदा लिने, कुनै पार्टीलाई तल गिराउने, कुनै पार्टीलाई माथि उठाउने काम हुन्छ भने हाम्रो समर्थन हुँदैन।
जस्तै मैले तपाईँसँग के बुझ्न चाहेँ भने रेशम चौधरी राष्ट्रिय जनता पार्टीबाट निर्वाचित सांसद हो, होइन, उहाँ राष्ट्रिय जनता पार्टीको हो।
एकदम एकदम। हो।
तर आज तपाईँ चाहिँ उहाँलाई रिहाई हुनुपर्छ भन्ने मुभमेन्टको नेतृत्व राष्ट्रिय जनता पार्टी भन्दा पनि अरू अरू नाममा भइरहेछ। अनि यो किन गर्नु पर्या होला? राष्ट्रिय जनता पार्टीले थारू समुदायका कुरा एजेन्डा बोक्न नसक्या हो वा तपाईँको राष्ट्रिय जनता पार्टीप्रति अहिलेका आन्दोलनकारीहरूको असहमति हो? तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने यो कुनै न कुनै रूपमा राजनीतिक फाइदा लिनलाई अहिलेसम्म जति पनि आन्दोलन भएका छन्, यो 62-63 आन्दोलनको पछाडितिर, अब 62-63 त एउटा ठुलो राष्ट्रिय जनआन्दोलन थियो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि थियो, त्यसको आफ्नै ऐतिहासिक विशेषता छ। तर मलाई लाग्छ यो जुन अहिलेको आन्दोलन हो, अब रेशम चौधरी त एउटा व्यक्ति हो, राजपाबाट टिकट पाएर संसद जितेको मान्छे हो। तर सामुदायिक अधिकारको कुरा यदि हो भने म त्यो समुदायको एउटा सदस्यको नाताले मैले आन्दोलनलाई सपोर्ट गर्नुपर्छ। तर मसँग अहिले यो पछिल्लो पिरियडमा जुन लक्ष्मण थारूले आफूलाई अनसनमा बस्दाखेरि मसँग कुनै सल्लाह पनि लिएको छैन। त्यसकारण अहिलेको जुन यो अनसन कार्यक्रम छ, रेशम चौधरीलाई रिहाई गर्नुपर्छ भन्ने कुरामा मेरो सहमति असहमति भन्दा पनि यसमा म निरपेक्ष भएर कुनै समर्थन पनि गर्न सक्दैन, विरोध पनि गर्न सक्दैन। हो, सामुदायिक अधिकारको कुरा हो, सामुदायिक पहिचानको कुरा हो भने त्यो कुरा अलिकति बेग्लैतिर जान्छ। तर मैले अघि पनि भने कि अमुक व्यक्ति र अमुक पार्टीलाई राजनीतिक फाइदा हुने किसिमको कुनै पनि आन्दोलन हुन्छ भने हामी एउटा नेपाली काँग्रेस, म एउटा नेपाली काँग्रेसको सिपाहीको हैसियतले म त्यसलाई समर्थन गर्न सक्दैन। किनभने मेरो के विश्वास छ भने जुन कुरा म नेपाली काँग्रेसमा भएर समुदायको लागि म गर्न सक्छु त्योभन्दा बाहिर गएर म सक्दैन। किनभने अहिलेसम्म एउटा जिउँदो इतिहास भन्नुहोस् न, कुनै पनि आन्दोलन र परिवर्तनको नेतृत्व नेपाली काँग्रेस गरेको छ र भोलिको दिनमा यी पहिचानको पनि कुरा आउँदाखेरि, अधिकारका कुरा आउँदाखेरि जुन हामी नेपाली काँग्रेस भएर प्राप्त गर्न सक्छौँ, मैले पटक पटक भन्ने गर्छु, अरू जनता नारा र सपना बेच्ने काम गर्छन्, तर जति बेला पनि हामी नेपाली काँग्रेसको नेतृत्वमा नै यो देशमा परिवर्तन भएको छ र भोलिका दिनमा पनि जुन कुनै अधिकार पनि नेपाली काँग्रेस मार्फत नै प्राप्त हुन्छ भन्ने कुरामा दृढ विश्वास छु।
हार्दिक धन्यवाद, रेडियोसम्म आएर आफ्ना कुरा राखिदिनु भयो, हाम्रो निम्तालाई स्वीकार गर्नुभयो।
धन्यवाद, धन्यवाद।